यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन अब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ 5 नागरिक चेतना पाठ 8 लोकतान्त्रिक आचरणको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRA1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। र यसको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, लोकतान्त्रिक आचरण भनेको के हो? उत्तर, प्रजातान्त्रिक व्यवस्थाका मूल्य र मान्यतासहित जनताले आफू शासनमा संलग्न भएको अनुभूति गराउने प्रक्रिया नै लोकतान्त्रिक आचरण हो। ख, लोकतान्त्रिक आचरणमा कुन कुन आचरणहरू पर्दछन्? उत्तर, लोकतान्त्रिक आचरणमा निम्न आचरणहरू पर्दछन्: जवाफदेहिता, 2मा उत्तरदायित्व, 3मा जिम्मेवारी, 4मा निष्पक्षता, 5मा पारदर्शिता, 6मा स्वच्छ आलोचना, 7मा सबैको विचारको समर्थन, 8मा कानुनको सर्वोच्चता, 9मा जनसहभागिता, 10मा विविध विचार, संस्कार र संस्कृतिलाई आत्मसात। त्यस्तै गरेर गमा लोकतान्त्रिक आचरण विकासमा नागरिकले निर्वाह गर्नुपर्ने भूमिका उल्लेख गर्नुहोस् भनेको छ। लोकतान्त्रिक व्यवस्थामा हुनुपर्ने आधारभूत सिद्धान्त, गुण, विशेषता, लोकतान्त्रिक आचरण, लोकतान्त्रिक मूल्य मान्यतालाई लोकतान्त्रिक आचरण भनिन्छ। लोकतान्त्रिक शासन प्रणालीमा राज्य सञ्चालनमा जनताको सहभागिता हुनुपर्दछ। जनताले असल आचरणको समर्थन र खराब वा नकारात्मक आचरणको विरोध गर्नुपर्छ। कानुन राज्यको स्थापना गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, असल शासनको लागि निरन्तर खबरदारी गर्नुपर्दछ। समाजमा पछि परेका र पारिएका वर्ग, महिला, दलित, जनजाति, आदिवासी, गरिब वर्गको उत्थानको लागि निरन्तर आवाज उठाउनुपर्छ। मानवाधिकार तथा नागरिक अधिकारको संरक्षणका लागि सधैँ खबरदारी गर्नुपर्छ। स्वच्छ र निष्पक्ष आवधिक निर्वाचनको माध्यमबाट राज्य सञ्चालक छान्ने प्रक्रियामा सहभागी हुनुपर्दछ। त्यस्तै गरेर घमा रहेको छ, तपाईँको विद्यालयमा अभ्यास गरिएका लोकतान्त्रिक आचरणको सूची तयार पार्नुहोस्। मेरो विद्यालयमा अभ्यास गरिएका लोकतान्त्रिक आचरण निम्न अनुसार छन्: अरूको विचारको सम्मान 1मा, 2मा अल्पमतको सम्मान, 3मा अरूको अधिकारको सम्मान, 4मा मिलेर काम गर्ने, 5मा निष्पक्षता, 6मा पारदर्शिता, 7मा जवाफदेहिता र 8मा लोकतान्त्रिक पद्धतिबाट नेतृत्व चयन। त्यस्तै गरेर ङ नम्बरमा रहेको छ, लोकतान्त्रिक आचरणले कसरी लोकतन्त्रलाई संस्थागत गर्न सहयोग पुर्याउँदछ? लोकतान्त्रिक आचरण विकासका लागि सर्वसाधारण नागरिकले के कस्तो भूमिका निर्वाह गर्नु पर्ला, उत्तर उल्लेख गर्नुहोस् भनेर चाहिँ यो अतिरिक्त प्रश्न राखिएको छ। उत्तर, देश र समाजमा सबै वर्ग, समुदाय र तहमा भएका विभेद र असमानतालाई हटाई समानतामा आधारित समाज निर्माणका लागि गरिएलाई नै लोकतान्त्रिक आचरण भनिन्छ। लोकतान्त्रिक व्यवस्थामा जनताले आफू शासनमा संलग्न भएको अनुभूति गराउने प्रक्रिया लोकतान्त्रिक आचरण हो। लोकतान्त्रिक आचरण लोकतन्त्रलाई संस्थागत गर्न निम्न तरिकाले सहयोग गर्दछ। एकमा, सबैले सबैको विचारमा समर्थन र स्वच्छ आलोचना गर्न पाउने वातावरण र पद्धतिको विकास हुन्छ। शासनमा जनसहभागिता हुन्छ र कानुनको शासन प्रणाली स्थापित गर्न सहयोग गर्दछ। लोकतन्त्रका आधारहरू जवाफदेही, उत्तरदायित्व, जिम्मेवारी, निष्पक्ष र पारदर्शिता कायम हुन्छ अनि विविधताको पहिचान र प्रतिनिधित्वले समावेशी शासन प्रणालीको स्थापना हुन्छ। यस्ता आचरण लोकतन्त्रप्रति जनताको विश्वास बढाउनुको साथै लोकतन्त्रलाई संस्थागत गर्न सहयोग गर्दछ। लोकतन्त्रलाई संस्थागत गर्न सबै नागरिकको समान भूमिका रहेको हुन्छ। लोकतान्त्रिक आचरणको विकासमा सर्वसाधारण नागरिकले निम्न अनुसारको भूमिका निर्वाह गर्नुपर्दछ। 1, कानुनको पालना गर्नुको साथै संविधानमा भएका मौलिक हकहरूको संरक्षण र सम्मान गर्नुपर्छ। 2, शासनमा जनसहभागिता जनाउने तथा स्वच्छ, निष्पक्ष र आवधिक निर्वाचनमा सहभागी हुनुपर्छ। 3, बहुलवादको मान्यतामा आधारित हुँदै अल्पमतको सम्मान गर्नुपर्छ। 4, विभिन्न क्षेत्र र पक्षमा भएका छलफलमा भाग लिने र सबैको विचारको सम्मान गर्नुपर्छ। 5, आफ्ना विचार खुलस्त राख्ने र छलफलमा सहमतिको वातावरण तयार गर्नुपर्छ। 6, लोकतान्त्रिक संस्कार र मूल्य मान्यताको अभ्यासमा जोड दिनुपर्छ। कुनै पनि देशमा लोकतन्त्र बलियो हुनको लागि शासकको मात्र होइन, जनताको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। लोकतान्त्रिक मूल्य मान्यताको विकासले जनताको शासनमा सहभागिताको वातावरण तयार हुन्छ। यसरी भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।